हामीले जुन शिथिलता भद्रगोलता जो देखिराखेका छौँ, हामी त्यो कुरा दोहोऱ्याउँदैनौँ। हामी जथाभावी सम्बन्धन पनि दिँदैनौँ। हामी जथाभावी चाहिँ हामीले सम्बन्धन दिएर विभिन्न खालका इन्ट्रेस्टहरूलाई पनि हामी यसमा प्रश्रय दिँदैनौँ। त्यसैले हाम्रो प्रदेशको आवश्यकतालाई हेरेर दक्ष जनशक्ति, त्यो पनि विशेष त हामीले प्राविधिक क्षेत्रको कृषि क्षेत्र, स्वास्थ्य अनि इन्जिनियरिङ लगायतका प्राविधिक क्षेत्रलाई बढी जोड गर्छौँ। र अब हामी यो उच्च शिक्षा परिषदको कार्यालय उद्घाटन भइसकेपछि अब परिषदको बैठक बसेर हामीले सबभन्दा पहिला प्रदेश आफैले एउटा सार्वजनिक विश्वविद्यालय स्थापना गर्नुपर्ने हुन्छ। त्यो स्थापना गरिसकेपछि हामी अहिले पनि थुप्रै राम्रा विद्यार्थीहरू उत्पादन गर्ने राम्रा प्राविधिक क्षेत्रमा पढाइराखेका कलेजहरू छन्, उहाँहरूले त्यसको सम्बन्धन पाउन सक्नु भएको छैन। उहाँहरू आइरहनु भएको छ, तपाईँहरूले बनाएको ऐन ठिक छ, नियमावली पनि ठिक छ, हामीलाई सम्बन्धन दिने व्यवस्था गर्नुहोस्, हामी प्रदेश सरकारलाई चाहिने जनशक्ति उत्पादन गर्छौँ, प्रदेशलाई चाहिने दक्ष जनशक्ति हामी प्राविधिक जनशक्ति उत्पादन गर्छौँ, समृद्ध प्रदेश बनाउन हामी सहयोग गर्छौँ भन्ने थुप्रै साथीहरू आइरहनु भएको छ। त्यस्ता संस्थाहरू आइराखेको छ। ती संस्थाहरूलाई अहिलेसम्म हामीले हाम्रो ऐन अन्तर्गत राखेर सम्बन्धन दिएर अगाडि बढाउन सकेका छैनौँ। कतिपय हाम्रै कानुनी नेतृत्व चेन्ज भएको कारणले बिचमा फेरि ऐन पास गर्न पनि केही समय ढिला भयो। हामीले सोचेअनुसार ऐन पास गर्न सकेनौँ र पछि ढिलै भए पनि हामीले फेरि ऐन पास गऱ्यौँ र नियमावली बनाउन पनि अलि ढिला भयो।